आइ है आइ है साथीहरू, ह्याप्पी बर्थडे भन्नु कि सबैजना मलाई। आज मेरो ह्याप्पी बर्थडे हो। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। अरू खुसी नभए पनि म आफै खुसी छु। ह्याप्पी नै अगाडि ह्याप्पी भएपछि त खुसी हुनु पऱ्यो नि। म जन्मेर भ्याएर नुहाइधुवाइ पनि गरिसकेँ साथीहरू। नुहाइधुवाइ गर्दा चाहिँ हिजो मैले बडी वास, स्याम्पू के के लिएर आएको छु पाउचमा भनेको थिएँ नि, के परेछ थाहा छ? बडी वास के अरे स्याम्पू अनि नुहाउन जाँदाखेरि नुहाएन, किन फिज उठ्दैन, किन फिज उठ्दैन भनेर यसो शङ्का लाग्थ्यो, ट्रिटमेन्ट परेछ होला भने। अनि पछि ट्रिटमेन्टै परेछ होला भनेर अब त्यही अब ट्रिटमेन्टले मात्रै नुहाएर आएँ। बाहिर निस्केर यसो हिजो फालेको फोहोरमा यसो हेरेको त ट्रिटमेन्ट रे। हे भगवान्, स्याम्पू र ट्रिटमेन्ट पनि नचिने यिनी आँखा के गर्न ला होला, यिनी आँखा फुटेका आँखा। तर फेरि म त बडी वासको पनि उस हेरेँ कि बडी वासले नुहाएर त आएँ, फेरि हेरेको फेरि ह्यान्ड वास पऱ्यो कि त्यो भनेर ह्यान्ड वासले नुहाएर आएँ। हेरेको त त्यो त बडी वास त बडी वास नै रहेछ, तर स्याम्पू चाहिँ ट्रिटमेन्ट परेछ साथीहरू। पैसा जोगाउनलाई पाउचमा लिएर आएको, अब झन् एक्स्ट्रा खर्च हुने भयो, एक्स्ट्रा। त्यही हो, सामान किन्दा चाहिँ अलि हेरेर किन्नु होला। म जस्तै हेर्नु त हेरेको 28 चोटि हेरेको। ओइ समीक्षा, तैँले पनि हेरेकी है, के हो यस्तो पारा? दुईजनाले हामीले 2 घन्टा लाएर हेरेको स्याम्पू ल्याउनु बेला ट्रिटमेन्ट लिएर आएछौँ साथीहरू। अब ट्रिटमेन्ट मात्र नुहाइरहेको छु। मैले खासै ट्रिटमेन्ट युज गर्दैन, तर आज मैले ट्रिटमेन्टले नुहाएँ। Oh my God, happy birthday to me भन्नु न सबैजनाले मलाई। कति चम्केको, कति चम्केको। आज बर्थडे हो नि त, खुसी हुनु पऱ्यो नि जन्मेको दिन। सबैजना कसैले बिर्सिनु भयो भने विस गर्नु, ह्याप्पी बर्थडे भन्नु।